पशुपति क्षेत्र विकास कोषका आफ्नै स्वीकृत बजेटभित्र कतिपय कुराहरू गर्नुपर्ने हुन्छ र यो बत्ती फुलको सजावटको लागि हामीले हाम्रो बजेटको सीमाभन्दा बाहिर जाने भएको हुनाले हामीले दाताहरूलाई अनुरोध गऱ्यौँ। सोही बमोजिम दाताहरूले आफ्नो इच्छाले उहाँहरूले जति सक्नुहुन्छ उहाँहरूको सामर्थ्यले यो बत्ती र फुलले सिँगार्ने काम भइरहेको छ। बाहिरी सर्फेसहरूमा रङरोगन गर्ने कार्यक्रम पशुपति क्षेत्र विकास कोषको नियमित कार्यक्रम र नियमित बजेटभित्र पशुपति क्षेत्र विकास कोषको स्वीकृत बजेटभित्रैको कार्यक्रम हो र त्यसमा थप कलात्मक चित्राकृतिहरू जो शिव र शक्तिसँग सम्बन्धित, शिव पार्वतीसँग सम्बन्धित चित्रहरू कोरिएको छ, यो पनि पशुपति क्षेत्र विकास कोषको आफ्नै बजेटभित्र छ। यी सबै खर्चहरू को दायरा करिब करिब 70-75 लाखभित्र पशुपति क्षेत्र विकास कोषले गर्नेछ। यसभित्र दाताहरूबाट परिचालन भएको, दाताहरूले गरेको खर्च र अन्य स्वयंसेवी संस्थाहरूले सेवा गरेको खर्च यसभित्र पर्दैन। एकादशीको दिन मन्दिर प्राङ्गणमा प्रवेश गर्ने परम्परा छ। त्यो परम्परागत अन्तर्गत 15 गते हिजो बाबाहरू भित्र प्रवेश गरिसकेको छ। भित्र बाहिर राम मन्दिर क्षेत्र, बनकाली क्षेत्र, भस्मेश्वर अखडा क्षेत्र लगायतको क्षेत्रमा साधु सन्तहरू बाबाहरू बसिरहेको, धुनी जगाइरहेको देख्न सकिन्छ। र सबैको सङ्ख्यामा हामीले अनुमान गर्दाखेरि 3500 हाराहारीमा साधु सन्तहरू बाबाहरू आइसक्नु भएको अवस्था छ। अनुमानित रूपमा हामीले गत वर्षको भन्दा धेरै नै सङ्ख्यामा दर्शनार्थीहरूलाई व्यवस्थापन गर्ने हुन्छौँ। 8-10 लाखको हाराहारीमा दर्शनार्थीहरू आउनुहुन्छ। दर्शनार्थी को यो सङ्ख्या भनिरहँदा मन्दिर प्राङ्गणभित्रै पुगेर दर्शनार्थी दर्शन गर्ने भक्तजन दर्शनार्थीहरूको सङ्ख्या नहुन सक्छ। यस क्षेत्रमा आउने सेवा प्रदायक संस्थाहरू, स्वयंसेवकहरू, स्वास्थ्यसँग सम्बन्धित संस्थाहरू, सरसफाइसँग सम्बन्धित संस्थाहरू र मेला क्षेत्रमा आउने, मेला अवलोकन गर्न आउने दर्शनार्थीहरू सबै पङ्क्तिबद्ध भएर पशुपतिनाथको मन्दिरको प्राङ्गणसम्मै गएर भगवान् भोलेनाथको दर्शन गर्न सक्नुहुन्न अथवा भ्याउनुहुन्न। तथापि यस क्षेत्रमा आएर यो पावन पशुपति क्षेत्रमा स्पर्श गरेर यस क्षेत्रमा टेकिसकेपछि पनि भगवान् पशुपतिनाथको दर्शन पाइन्छ भन्ने मान्यता राख्दै कतिपय दर्शनार्थीहरू रिङ रोडबाट पनि गजुर दर्शन गरेर फर्कनुहुन्छ। यो सबै दर्शनार्थीको सङ्ख्यालाई हामीले अनुमान गर्दाखेरि 8 देखि 10 लाखको अनुमान गरेका छौँ। दर्शन लाइनको सन्दर्भमा बाहिरी पोइन्टमा 3वटा पोइन्टबाट हामी दर्शन लाइनलाई व्यवस्थित गर्न गइरहेका छौँ। जस्तो यो मध्य क्षेत्रबाट आउने दर्शनार्थीहरू सिफल जयबाश्री हुँदै यो अहिले हामी जहाँबाट बोलिरहेका छौँ यो भुवनेश्वरी चोक, यो चोकको भित्रपट्टि जुत्ता चप्पल राख्ने व्यवस्था हुन्छ, त्यो मिलाइएको छ। यो लाइन शङ्कराचार्य मठ हुँदै पशुपति मन्दिरको पश्चिम ढोकाबाट मन्दिर प्राङ्गणभित्र प्रवेश गर्ने व्यवस्था छ। यो लाइन मन्दिर प्राङ्गणभित्र पुगिसकेपछि 3वटा लाइनमा विभाजन भएर 3जना दर्शनार्थीहरूले एकैपटक दर्शन गर्ने गरी, दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी यता कोटेश्वर, बानेश्वरतिर तर्फको दर्शनार्थीहरू गौशाला हुँदै पिङ्गलास्थान र एयरपोर्टतर्फबाट आउने दर्शनार्थीहरू एयरपोर्ट तिरङ्गा हुँदै पिङ्गलास्थानमा आएर दुईवटा लाइन त्यहाँबाट सुमार्गी भवन अगाडि हुँदै यो मन्दिर प्राङ्गण प्रवेश गर्ने दक्षिण ढोका अगाडि बजरघर छ, बजरघर नजिकै जुत्ता चप्पल राख्न सकिने व्यवस्था मिलाइएको छ। त्यहाँ जुत्ता चप्पल कक्षमा जुत्ता चप्पल राखेर मन्दिर प्राङ्गणभित्र दक्षिण ढोकाबाट प्रवेश गर्न सकिने गरी व्यवस्था मिलाएको छ। यो दुईवटा लाइन भित्र मन्दिर प्राङ्गणभित्र पुगिसकेपछि एउटा लाइनमा मर्ज भएर दक्षिण ढोकाबाट दर्शन गर्ने व्यवस्था मिलाएको छ। त्यसै गरी उत्तरतर्फबाट उत्तरी भेगबाट आउने दर्शनार्थीहरू गुहेश्वरी गौरीघाट हुँदै उमाकुण्ड दक्षिणामूर्ति भएर दक्षिणामूर्ति नजिकैको मन्दिर नजिकै जुत्ता चप्पल राख्ने व्यवस्था मिलाइएको छ। जुत्ता चप्पल कक्षमा जुत्ता चप्पल राखेर रुद्रगाडेश्वर हुँदै मन्दिर प्राङ्गण प्रवेश गर्ने उत्तरतर्फको ढोकाबाट मन्दिर प्रवेश गरी दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। यो क्षेत्रमा जस्तो कोर क्षेत्र भनिन्छ, बनकाली क्षेत्र, हंसमण्डप, उमाकुण्ड, यो भुवनेश्वरी क्षेत्र जहाँ सुरक्षाका शिविरहरू रहन्छन्, स्वास्थ्यका शिविरहरू रहन्छन्, भोलिन्टियरहरू परिचालन भएको हुन्छ, सरसफाइको लागि आउने जनशक्ति आएको हुन्छ, साधु सन्तहरूलाई भोजन पानी फलफुल वितरण गर्ने सेवकहरू आउनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई आफ्नो सेवासँग सम्बन्धित विषय तोकेर, ठाउँ स्थान तोकेर फोटोसहितको प्रवेश पास हामीले व्यवस्था गरेका छौँ। त्यो सेवासँग सम्बन्धित पास मात्रै हो। दर्शनको लागि हामीले कुनै पनि खालको पास व्यवस्था गरेका छैनौँ। जस्तो मिडियाकर्मीहरूलाई प्रत्यक्ष प्रसारणको लागि, समाचार सङ्कलनको लागि, सही सूचना सम्प्रेषण गर्नका लागि हामीले यो प्रचार प्रसार गर्ने ठाउँसम्मका लागि प्रेस पासको व्यवस्था गरेका हुन्छौँ। त्यो प्रेस पास देखाएपछि त्यो ठाउँसम्म जानको लागि सुरक्षाकर्मीहरूले सहजीकरण गरिदिनुहुन्छ, स्वयंसेवकहरूले त्यो अनुमति दिनुहुन्छ। अन्यथा जो कोहीलाई अनुमति छैन, दर्शनार्थीहरूको लागि दर्शन लाइनमै बस्नुपर्ने जरुरी छ।